बराहक्षेत्र धाममा आएका भक्तजनहरूलाई लक्षित गरी मन्दिर परिसरमा स्वास्थ्य इकाइ भवन निर्माण सम्पन्न भएको छ। भवन निर्माण सम्पन्नसँगै भवनको उद्घाटन नेपाल सरकारका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले गर्नुभएको छ। भवन निर्माण पश्चात स्वास्थ्य समस्या भएका भक्तजनहरुलाई सहज हुने अपेक्षा लिएको छ। एक रिपोर्ट।
यसभन्दा अगाडि यो मन्दिरमा कुनै स्वास्थ्य सेवा थिएन। बराह क्षेत्रमा लाग्ने विशेष मेलाका समयमा विभिन्न स्वास्थ्य सङ्घ संस्थाले निशुल्क स्वास्थ्य सेवा दिने बाहेक अन्य दिन आउने भक्तजनहरू बिरामी हुँदा समस्या हुने गरेको थियो। यसैलाई मध्यनजर गरी नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिनकुमार विश्वकर्माले आफ्ना माता टिकामाया र पिता बखत बहादुरको स्मृतिमा बराहक्षेत्र मन्दिर परिसरमा स्वास्थ्य इकाइ टीका बखत स्मृति भवन निर्माण गरिदिनु भएको हो। भवन उद्घाटन समारोहमा बोल्दै बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीले सर्वसाधारणको नैसर्गिक अधिकारभित्र पर्ने घाँस बाँस र कपास मात्र होइन, स्वास्थ्य अधिकार पनि रहेको जानकारी गराउनुभयो। मेयर कार्कीले मन्त्री प्रकाशमान सिंह आएको मौकामा स्वास्थ्य भवन निर्माणको खुसी एकातिर प्रकट गर्नुभयो भने अर्कोतर्फ सप्तकोशी नदीले विस्थापित बनाएका वर्षौंदेखि सुकुम्बासीका रूपमा रहेका भूमिहीनका विषयमा राज्यका तर्फबाट कुनै सहयोग नगरेको गुनासो पोख्नुभयो।
हामीहरू 30% भन्दा बढी जनता अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीका अव्यवस्थित बसोबासमा रहनु भएको छ। यही कोशीले हामीलाई थिनदिलो बनाएको छ। अहिले पनि सम्झिँदा हामीलाई रुन मन लाग्छ। हाम्रो 3 पुस्ता बित्नुभयो। 3 पुस्ताले चाहिँ लाल पूर्जा पाउने आशमा चाहिँ 3 पुस्ता बिताइसक्नु भएको छ। अहिले पनि हामीले उहाँलाई आश्वासन दिइरहेको छौँ। बेला बेलामा सञ्जालमा आउने गर्छ, होइन मेयर साहब अब पूर्जा कहिले बाँड्ने? म गइराखेको छु, म धाइराखेको छु। भूमि सुधार मन्त्रालय, शहरी विकास निवारण मन्त्रालयमा गएको छु, तर त्यहाँबाट स्पष्ट नीति नआउँदा भूमि आयोग र वैन ऐनको ऐन बाजिँदाखेरि हामी शास्तिमा छौँ। त्यस कारणले गर्दा आज मैले देशको प्रधानमन्त्री पाएको छु।
सो अवसरमा भवन निर्माणदाता विश्वकर्माले बराहक्षेत्र नगरपालिकाका मेयर कार्कीलाई चाबी हस्तान्तरण गर्नुभएको थियो। चाबी हस्तान्तरण पश्चात बोल्दै नेता विश्वकर्माले मेयर कार्कीलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न आग्रह गर्नुभयो। उहाँले नगरपालिकाले सञ्चालन गरे पनि यसको व्यवस्थापनको सम्पूर्ण पक्ष दाता परिवारबाट हुने विश्वास दिलाउनुभयो।
हाम्रो दाता परिवारबाट यस भवनको संरक्षण, सञ्चालन र व्यवस्थापन तीनटा भाषा छ। संरक्षण, यो फोहोर मैला हुनु भएन, भत्किनु टुट्नु फुट्नु भएन, अरू मान्छे आएर बस्नु भएन। सञ्चालन, यो अस्पतालै सञ्चालन हुनु पर्यो र यसको व्यवस्थापन, अस्पताल सञ्चालन चाहिँ हुने, तर मान्छे बिचमा 20जना बसिसक्यो, एउटा प्रेसर जाँच्ने मान्छे नहुने अवस्था भयो भने फेरि त्यो गाली मैले नै खानुपर्छ, कुन चाहिँ रहेछ यस्तो भवन बनाइदिने यो बिजोग भन्छन् भनेर अभिभावक नगर पिता भन्छौँ नि त, पिता भनेको नगर पिता पनि माता पनि हुनुहुन्छ यहाँ।
सो अवसरमा बोल्दै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण पश्चात नगरपालिकाले यो स्वास्थ्य इकाइ केन्द्र सञ्चालनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले यो स्वास्थ्य भवन निर्माण पश्चात यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई सहज हुने बताउनुभयो।
खास गरेर मैले चाहिँ गर्न सक्ने काम यो चाहिँ के छ भन्दाखेरि मिनजीले त घचघचाउनु हुन्छ। यहाँ आज चाहिँ उपस्थित हुनुभएका सबै माननीयज्यूहरू, जनप्रतिनिधिज्यू सबैसँग चाहिँ मिलेर यो चाहिँ काम कसरी चाहिँ गराउने भन्ने कुरामा त्यसमा चाहिँ सल्लाह गरेर नि हामीले चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्दै र केही समयपछि आउँदाखेरि केही राम्रो चाहिँ अझ काम भएको चाहिँ मैले चाहिँ देख्न पाऊँ।
चार धाम मध्येको नेपालकै सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक एवं पौराणिक बराहक्षेत्र धामको परिसरमा हालसम्म स्वास्थ्य भवन निर्माण भएको थिएन, जसले गर्दा यहाँ आउने भक्तजनहरूलाई ससानो स्वास्थ्य समस्या हुँदा समेत समस्या हुने गरेको थियो। भवन निर्माणसँगै सञ्चालनमा आउन थालेपछि अब कसैले समस्या भोग्नु नपर्ने भन्दै सम्पूर्ण बराहक्षेत्रवासी हर्षित बनेका छन्। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।